दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई धेरै धेरै स्वागत छ मेरो अपडेट टिभीमा। अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो अपडेट टिभी। आशिका तामाङको एकदमै महत्त्वपूर्ण कुराहरू लिएर तपाईँहरूको माझमा उपस्थित भएको छु। भिडियोलाई कृपया अन्तिम समयसम्म हेर्नुहोला। दर्शक महानुभावहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो अपडेट टिभी। मेरो नाम हो ज्ञाप रबिन। मेरो अपडेट टिभीमा आज मात्रै फर्स्ट टाइम जोडिँदै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेललाई दबाउनुहोस् अनि अल बटनलाई पनि दबाउनुहोस्। यति काम गर्नुभयो भने चाहिँ हामीले अपलोड गरेका समाचारहरू तपाईँहरू भएको सम्म चाँडोभन्दा चाँडो आइपुग्नेछ। हामीले अपलोड गरेका खबरहरू तपाईँहरूको माझमा चाँडोभन्दा चाँडो आइपुग्नेछ। दर्शक महानुभावहरू, म यो भन्न चाहन्छु कि अहिले आशिका तामाङलाई प्रहरीले नियन्त्रणमा लिएको छ, हिरासतमा राखेको छ। यो गर्नु उपयुक्त हो कि होइन? हो भने हो लेख्नुहोला, होइन भने होइन लेख्नुहोला। र एउटा केही गर्छु भनेर चाहिँ लागि पर्नु भएको व्यक्ति हो आशिका तामाङ भनेको। उहाँले गरे जति काम त सायद हामीले त गर्न सकेका छैनौँ र भोलिको दिनमा गर्न सकौँ भनेर भगवान्सँग प्रार्थना पनि गर्न चाहन्छु। र उहाँ एकदमै लोकप्रिय बन्दै जानुभएको थियो। लाखौँ नेपाली बुबा आमा दिदी बहिनीहरूको मन मुटुमा बस्न सफल हुनुभएको थियो। तपाईँलाई यो कुरा पनि अवगत गर्न चाहन्छु। तपाईँ यदि सामाजिक सञ्जाल नियमित रूपमा हेर्नुहुन्छ भने अभियसली पनि तपाईँलाई थाहा छ, एकदमै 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 राम्री उहाँको काम। मान्छे जति राम्री हुन्छ त्यति नै धेरै उहाँले गरेको काम अति उत्तम राम्रो ठान्छु म। र मलाई लाग्छ कि यो भिडियो हेर्नुहुने पनि धेरैले आशिका तामाङको कामलाई मन पराउनुहुन्छ है। र अहिले आशिका तामाङ हिरासतमा हुनुहुन्छ। उहाँलाई केही दिन अगाडि मात्रै अदालतमा उपस्थित गराएर 5 दिनको म्याद थपिएको छ। अब मलाई लाग्छ आशिका तामाङ चाँडै नै छुट्नुहुनेछ। अभद्र व्यवहार भनेको चाहिँ यस्तो खालको मुद्दा हो साथीहरू, तपाईँहरूलाई पनि म स्पष्ट गराउन चाहन्छु कि अभद्र व्यवहार भनेको कसैलाई गाली गलौज गरेको तपाईँलाई स्पष्ट थाहा छ। र अब उहाँलाई धेरै राख्न सक्यो भने प्रहरीले अभद्र व्यवहारमा उहाँलाई मुद्दा दायर गरेको छ। धेरै राख्ने भनेको उहाँलाई 24 दिन हो। तपाईँलाई यहाँदेखि स्पष्ट गराउन चाहन्छु म, तपाईँलाई म यहीँबाट जानकारी गराउन चाहन्छु। अभद्र व्यवहार केसमा जति पनि जो पनि परिन्छ नि 24 दिनभन्दा चाहिँ उता प्रहरीले राख्न पाउँदैन। कि त उहाँलाई चाहिँ पूर्वपक्षको लागि थुनाइ पठाउँछ, कारागारै चयन गराउँछ, सञ्चालन गर्छ। उहाँलाई चाहिँ हामीले बुझेसम्म कानुन पढे हिसाबले चाहिँ 24 दिनभन्दा उता चाहिँ राख्न पाउँदैन अभद्र व्यवहारको केसमा चाहिँ। तपाईँलाई यो कुरा जानकारी गराउन चाहन्छु। र जयकृष्ण बस्नेतजीले जस्तै पनि एउटा केही कुराहरू गर्नुभएको थियो, उहाँले रक्सी खाएको तालमा गर्नुभयो अथवा के हो, आशिका तामाङ भनेको चुनाव लड्नको लागि उहाँले समाजसेवी गरे हो, यसो गरे यस्तो देखा हो भन्ने कुराहरू पनि गरिराख्नु भएको थियो। तर केही कुराहरू भित्री कुराहरू केही नबुझिकन बोल्नु उपयुक्त होइन, राम्रो ठानिँदैन भन्न चाहन्छु। र तपाईँहरू यो भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, आशिका तामाङको कामलाई कतिको मन पराउनुहुन्छ, कतिको उपयुक्त हो आशिका तामाङले गरेको कामहरू, उहाँलाई के भन्न चाहनुहुन्छ, मुनि कमेन्ट बक्समा आफ्ना स्वतन्त्र विचारहरू लेख्न भने नभुल्नुहोला। यो भिडियोलाई सक्दो सेयर गर्नुहोला, सबै सामु पुर्याउनको लागि चाहिँ म हार्दिक अपिल पनि गर्न चाहन्छु। अहिले जुन जुन ठाउँबाट जुन जुन देशबाट हेर्दै हुनुहुन्छ, अहिले उहाँको परिवारहरू कति चिन्तितमा हुनुहुन्छ होला आशिका तामाङको आमा बुवा है। उहाँ जर्मनबाट फर्किने बित्तिकै जुन धेरैले यस्ता कुराहरू पनि गरिराख्नु भएको छ कि चस्मामा चाहिँ क्यामेरा जोइन गरेको थियो र त्यो चस्माको कारणले गर्दा चाहिँ समातेको भन्ने कुराहरू गर्नुभएको छ। तर त्यो होइन, जुन पशुपति क्षेत्रमा गएर उहाँले चाहिँ नेपाल प्रहरीका टिम साथीहरूलाई चाहिँ त्यहाँ कर्मचारीहरूलाई चाहिँ प्रहरीहरूलाई चाहिँ उहाँले जुन कुराहरू शब्दहरू निकाल्नु भएको थियो, बोल्नु भएको थियो, त्यसले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ प्रहरीले चाहिँ विशेष अनुसन्धानमा लगायो, अभद्र व्यवहारमा जुन केस दायर गरेको हो। म यो कुरा जानकारी गराउन चाहन्छु। दर्शक महानुभावहरू, आजको बसीबाट म ज्ञापन बिदाउन चाहन्छु। बिदा दिनुहोस्, नमस्कार। तपाईँको बाँकी समय शुभ बितोस्, सबैको जय।